बिजनेस इङ्ग्लिसको चाहिँ एक्जाम थियो, ठिकै ठिकै भयो। अनि रित्तो
रित्तो पेपर दिएँ, रित्तो पेपर दिएँ।
के अरे?
खाली पेपर दिएर आएँ।
उचाल्नै सकेको छैन गाइज।
अनि अझै खाल्टो खन्नै थियो त हजुरले किन?
गहिरो त बनाउने होइन, मल लाँदा लाँदा गहिरो हुन्छ फेरि।
ए म चाहिँ सौरभ जोशीको ल हेर्नु, सौरभ जोशीले चाहिँ पेड भर्जन राखेको रहेछ how to blogging अनि एडिट चाहिँ कसरी गर्ने, के कसो गर्ने। Guys good morning, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यहाँ कलेजबाट भ्लग स्टार्ट हान्दै है। हामी इक्जाम दिन आएको थियौँ, इक्जाम चाहिँ दिइसक्यौँ, अरूले इक्जाम दिँदैछन् गाइज। मेरो एसी चाहिँ हजुरहरूले पढ्नुभयो होला, एस्थेटिक छ नि गाइज होइन, एसे डेन्जरले।
धन्नै मरेको थिएँ।
के चाहिँ गऱ्यो बाबु?
कहाँ हो?
हुन्छ।
यार ढिलो भयो कलेज आउने।
अनि यो आएर आधी घन्टामा
ए आउँथ्यो क्या मलाई, यो 8को आउँथ्यो, 9को आउँथ्यो, 10को आउँथ्यो, 11को पनि आउँथ्यो।
आउन आउँथ्यो त नि, अहिले नलेखेको मात्रै पो हो र होइन, फाइनलमा देखाउने हो एकचोटि।
फाइनलमा देखाउने कि हामीले।
डल्ले खुर्सानीको बेर
गाइज आमा चाहिँ यहाँ घाँस काटिदिनुहुन्छ, त्यस आँगन चाहिँ सफा भयो है काटेर। सो गाइज आज चाहिँ हाम्रो बिजनेस इङ्ग्लिसको चाहिँ इक्जाम थियो, अनि आज चाहिँ ठिकै ठिकै भयो। अनि रित्तो
रित्तो पेपर दिएँ, रित्तो पेपर दिएँ,
के अरे?
खाली पेपर दिएर आएँ भन्।
रित्तो पेपर दिएर आएको थियो।
अँ अझै केमा हेर्नुभयो?
हामीले हेरेको थियौँ फिल्ममा, टिभीमा।
रित्तो पेपर ए भ्लग हेर्न थियो क्या त्यो? अहिले चाहिँ प्री हो नि त, अनि फाइनलमा चाहिँ यस्तो डेन्जर क्र्याक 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 गरिदिनु पर्ने हुन्छ एक्जामलाई। अहिले चाहिँ यहाँ आमाले घाँस काटेर यति गराइसक्नुभयो। ए ल हेर्नु,
उहाँ त्यत्रो बनाएँ।
ए उहाँ पनि त्यहाँ त्यत्रो बनाउनु छ, अनि बा चाहिँ यहाँ मजाले बस्नु तलमा। आफ्टर लङ टाइम पछि चाहिँ आफ्नो यहाँ ग्राउन्डको चाहिँ भ्लग ल्याउन पाएँ मैले चाहिँ। के गर्ने भन्नुभएको?
त्यो मल फाल्ने हो कि हिँड्छु, मल फाल्ने।
अँ मल फाल्ने हो। सो गाइज अब चाहिँ मम्मीले अस्ति नै मैले काम गर्दै थिएँ, त्यो गर्दा गर्दा मैले आधा छोडिदिएको थिएँ होइन, अब चाहिँ मैले मल फाल्नु पर्ने हुन्छ। मम्मी चाहिँ मेरो क्यामेराम्यान, तैँले र मैले गरौँला घाँस काट्न जान्न आज भन्दै हुनुहुन्थ्यो, अनि तर मैले काम गर्नु त लाउन अहिले त्यहाँ म भएपछि र क्यामेरा छोप्न चाहिँ भन्छु। अब दिउँसो त काम गर्नै नसक्ने क्या, यस्तो घाम छ यस्तो घाम छ, इभिनिङमा चाहिँ बल्ल भ्लग गराएको। ए अनि यहाँ यत्रो उस गरिसक्नु भएछ त। गाइज हेर्नु त, मम्मीले यहाँ मल यति थुपारिसक्नु भएछ। अस्तिको भ्लगमा चाहिँ मैले यहाँ खाल्टो खनेको थिएँ नि त, अनि त्यो मलहरू चाहिँ यहाँ राख्नुलाई हो। अनि अझै खाल्टो खन्नै थियो त हजुरले किन?
गहिरो त बनाउने होइन, मल लाँदा लाँदा गहिरो हुन्छ फेरि।
र
बरु त्यो खन्तीले त्यो ढुङ्गा केले निकाल्ने होला?
ढुङ्गा निकाल्न चाहिँ, अरे ढुङ्गा निकाल्न त ममा छोडिदिनु के हजुरलाई, ममा
भन नि त, ढुङ्गा निकाल्नु पर्यो, अनि त्यसपछि त्यो मल यता सारिदिनु पर्यो।
उ त्यहाँको मल यहाँ सार्ने।
त्यो होइन कि यहाँ ढुङ्गा सार्ने हो कि ढुङ्गा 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 फाल।
सो गाइस सुरुमा चाहिँ अब ढुङ्गा फाल्नु पर्ने रहेछ, यो निकाल्नु पर्ने भयो है। त्यसको लागि चाहिँ म युज गर्छु खन्ती। अनि ल अब निकालौँ।
खन्तीले फेरि त उस गर्ला फेरि, नदोबार खन्ती दोब्रेला फेरि ढुङ्गा हानेर। उता फाल, उता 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 हो त्यहाँ।
सो गाइस बाटो चाहिँ बनाएँ मैले यहाँ चाहिँ, सब ढुङ्गाहरू त्यहाँ लगाएर। त्यति मल फाल्दा हालत हेर्नु न यहाँ।
उचाल्नै सकेको छैन गाइज।
सो गाइस हेर्नु है, त्यहाँको मल जति लगभग यहाँ सबै यहाँ सारियो। जामिनु अब थकेला है। मेरो हालत हेर्नुहुन्छ गाइज, पसिनै पसिना, अनि खुट्टाको हालत हेर्नु न guys. Oh my god what the heck. र गाइज यस्तै छ यार, अब गाउँघरमा बसेपछि यतिको काम गर्नैपर्छ। अनि कहिले कसो फेरि समटाइम मम्मी चाहिँ मुसु मुसु हाँस्न, अरू बेला गर्ने छैन, अहिले चाहिँ यसो गरेको बेला भिडियो गर्छु भन्नुभयो होला, तर गर्न चाहिँ गर्छ है बेला बेला अलिअलि गाइज। सो गाइज अहिले चाहिँ हामी ओए आइज न गाइज हेर्नु, यो अमन यसले मलाई बोलाएको, तर यो यहाँ भ्लगमा आउने खोजे होइन कि। अनि म चाहिँ अहिले चौरमा आइसकेँ। अनि हेर्नु यो हाम्रो चौरमा चाहिँ यस्तो रमाइलो हुन्छ गाइज है। अनि यहीँ चाहिँ सनसेट भइसक्यो, सनसेट चाहिँ अनि यस्तो रमाइलो हुन्छ गाइज हेर्नु है। ल ल हेर्नु, त्यस मजा आउँछ। अब माइन्ड फ्रेस हुने ठाउँ छ धन्न, यति भए पनि गाउँमा होइन, गाउँघरमा। के छ बिडु, सन्चै छ हौ?
त्यो भिडियो नगर नि यार।
यिनी चाहिँ धेरै लजाउँछन् गाइज है, यिनी चाहिँ एउटै लजाउँछन् किन?
त्यो भिडियो हालिछ नि। न।
गाइज भोलि चाहिँ हाम्रो ओबीको इक्जाम छ, अनि अब हेरौँ, मलाई पढ्न नै अहिलेसम्म मैले खाली खाली त नभनौँ, अलिअलि केही न केही जानेको, एकचोटि नि क्लास गएको छैन नि त, एकचोटि नि पढ्न गएको छैन। अनि त्यही पनि अलिअलि आफ्नै कुराहरू चाहिँ मिलाएर लेखिरहेको छु इक्जाममा। अब हेरौँ भोलिको इक्जाम चाहिँ के कस्तो जान्छ। अनि त्यसपछि फाइनलको लागि चाहिँ प्रिपेयर गर्छु कि म चाहिँ अझै फाइनल आउन अझै 1-2 महिना छ, अनि त्यतिन्जेलसम्म अलिअलि भए पनि पास हुनेसम्म चाहिँ पुग्न सकिन्छ भन्ने मलाई आश छ है।
I hear you been asking about me, where I've been and where I sleep. You ought to find me if you really want to. Turns past that Texaco sign.
So guys, अब चाहिँ म एक लट यसो बल हान्नु पऱ्यो कि अहिलेसम्म हाने छैन खासै।
ल बाबु हान ल।
ल गाइज, एक लट हानौँ, टेस्ट गरौँ। अब खासै खेल्न त खेला छैन। ल गाइज हेर्नु, अब अमनले पनि हान्छु भने ल। ए हान राख्दिनँ कि युट्युबमा, जस्ट भिडियो गराउने मात्रै हो। हानिस् त बाङ्गो भए पनि। ल गाइज हेर्नु, त्यहाँ भाइहरू हेर्नु त, ए त्यो भाइ अड्कियो त्यहीँ रुखमा, हेर्नु न। ल ल ल, कहाँ टेकिदिए। अहिले चाहिँ बजे रातिको 11। अनि अहिले चाहिँ म के गरिरहेको भने भोलि चाहिँ हाम्रो इक्जाम छ। ल हेर्नु, अब इक्जाममा केही न केही राम्रो नम्बर ल्याउने भयो भनेर सोच्नुभयो होला। छुट्टै गोलहरू मैले राखेको छु, सो त्यसको लागि चाहिँ मैले मिहिनेत गर्दैछु गाइज। ए म चाहिँ सौरभ जोशीको, ल हेर्नु, सौरभ जोशीले चाहिँ पेड भर्जन राखेको रहेछ how to vlogging, अनि एडिट चाहिँ कसरी गर्ने, के कसो गर्ने पोइन्ट आउट पनि गर्दैछु। मतलब स्टार्टिङ हो, अब बिस्तारै पोइन्ट सोइन्ट लेख्छु। मलाई कुनै अब हेर्छु मेरो पछिल्लो रिसेन्टली भ्लगहरूमा चाहिँ के के मिस्टेक रहेछ, यो पोइन्टहरू हेर्दै कुराहरू हेर्दै अनि म चाहिँ सिक्नेछु गाइज। अबको भ्लगिङ चाहिँ छुट्टै वेमा आउँछ, जस इन्ट्रेस्टिङ तरिकाले आउँछ। अनि त्यही गाइज, हेर्न नछुटाउनु होला मेरो भ्लग, आगामी दिनको भ्लगहरू हेर्न नछुटाउनु होला। भेटौँला भोलिको नेक्स्ट युनिक तरिकाको भ्लगिङमा, मतलब युनिक भन्दा पनि नर्मल सिम्पल, तर अलिक वे चाहिँ छुट्टै हुन्छ है। धेरै कुराहरू सिक्नुपर्ने छ, किनभने यो सानो छोटो समयमा चाहिँ यो ग्रोथ हुँदैन क्या, यो एक्सपेक्ट गर्नु नै गलत हो क्या। बेस बलियो भयो भने त अफकोर्स त्यो उस राम्रै हुने भयो। त्यही हो, धेरै कुरा नगरौँ, अब यही सिक्दैछु गाइज। आजको भ्लग I hope हजुरहरूलाई मन पऱ्यो होला। Thank you so much for watching, keep loving, keep supporting guys. भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.
Same ball cap, same worn boots. Trying to outrun the thought of you.